काठमाडौँबाट पोखरा पुगेकी एक महिलालाई 3 युवाले गरे पालैपालो बलात्कार। तिनैजना बलात्कारी प्रहरी हिरासतमा। बसभित्र लगेर महिलालाई बियर खुवाएर नशामा धुत्त बनाएपछि बलात्कार गरेको खुलासा। पोखराको अमरसिंह चौरीमा कास्कीको मादी गाउँपालिका बस्ने 3 जना युवाले बियर खुवाएर सामूहिक बलात्कार गरेको घटना बाहिरिएको छ। काठमाडौँबाट पोखरा गएकी उक्त महिलालाई खाजा खान जाउँ भन्दै बसभित्र लगेर मादी गाउँपालिका वडा नम्बर 9 का 36 वर्षीय चन्द्रबहादुर थापा, मादी गाउँपालिका वडा नम्बर 12 भगवती टारका 29 वर्षीय विनोद परियार र मादी गाउँपालिका वडा नम्बर 12 भगवती टारकै 38 वर्षीय कृष्ण राणाबाटले बियर खुवाएर पालैपालो सामूहिक बलात्कार गरेको खुलेको हो। उनीहरूले महिलालाई खाजा खान भनेर पोखरा अमरसिंह चौरको खेलकुद मैदानमा रोकेर राखेको ग 1 ख 6595 नम्बरको बसमा लगेर ललाइ फकाई बियर खुवाएको प्रहरीको भनाइ छ। बलात्कार गर्ने तिनैजनालाई कास्की प्रहरीले पक्राउ गरेको छ। बिहानै 4 बजेतिर बलात्कार गरिरहेको अवस्थामा प्रहरीको सीआरबी टोलीले पक्राउ गरेको कास्कीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी बसन्त कुमार शर्माले जानकारी गराएका छन्। लामो समयदेखि बस त्यहीँ रहेको र बसको ढोका पनि बन्द रहेका कारण शङ्का लागेर प्रहरीले खानतलासी गर्दा बसभित्र महिलालाई नग्न अवस्थामा देखेपछि सोधपुछ गर्दा सामूहिक बलात्कार भएको खुलेको हो। उनीहरूलाई सीआरबी टोलीले त्यति नै खेर पक्राउ गरेर वडा प्रहरी कार्यालय रामबजारलाई बुझाएको र पक्राउ परेका तिनैजनालाई जिल्ला अदालत कास्कीमा उपस्थित गराई सामूहिक बलात्कार मुद्दामा 7 दिने म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको डीएसपी शर्माले बताएका छन्।